हाम्रोमा लोकल अर्ग्यानिक, हाम्रोमा चाहिँ कालो सुँगुर, हाम्रोमा हाइब्रिड काटिँदैन।
ए हाइब्रिड सुँगुर हुँदैन यहाँ।
यो अगाडिको भाग हो, यहाँ हाम्रो गर्दनको यो सेकुवाको पिस निकालिन्छ।
ए हेर्दै
अब यो चाहिँ पछाडिको फिला हो, यहाँबाट पनि हाम्रो यो पोल्ने पिस निकालिन्छ।
ए
यहाँ लगभग त्यही अब अन्दाजी त्यही 10 किलो।
हेलो दाजु नमस्कार, के हुँदैछ हौ दाजु?
नमस्कार नमस्कार हजुर, चमाचम छ सर, राम्रै छ।
यहाँ त पुरा चमाचम छ त। के हो दाजु यो?
यो राँगा सुँगुर फेस हाउस पसल ताप्लेजुङ।
आओ यो अगाडि बोर्ड देखिएको तपाईँको
हजुर, त्यो बोर्ड चाहिँ हाम्रो भनौँ न हाम्रो फेस हाउसको।
दाजु?
हजुर हजुर,
पहिला यो पसलको लोकेसन भन्नु अनि फेरि गफहरू आउनु त अगाडि।
यो चाहिँ हाम्रो ठ्याक्कै बुधबारे पुलचोक,
यो कहाँ पर्छ हौ दाजु? बुधबारेको पुलचोक।
बुधबारे हडिया बुधबारेको पुलचोक।
यताबाट आउँदा कहाँबाट आइन्छ?
यताबाट उँभोबाट आउँदा इलामबाट आइन्छ, इलामबाट आउने बाटो, यता उँधोबाट बिर्तामोड चारालीबाट आउने बाटो।
यताबाट आउँदा ठ्याक्कै हडिया खोलाको पुल छ यहाँ।
हडिया खोलाको पुल तर्ने बित्तिकै हाम्रो चाहिँ भनौँ न 100 मिटर अगाडि चाहिँ हाम्रो ताप्लेजुङ face house.
Taplejung face हाउसमा के के छ हौ दाजु?
हजुर, यहाँ हाम्रोमा राँगा सुँगुर, सुकुटी, सेकुवा पिस, सेकुवाको पिस, सिकुटीको मासु।
ए दाजु यो अब उतै जाउँ, तपाईँको त्यो मासु हेर्न मन लाग्यो मलाई त झ्याप्पसँगले।
यो हजुर हजुर हजुर, हेर्नुहोस् न,
यो कहिलेदेखि हो दाजु यसो गरेको?
यो मैले लगभग 9-10 वर्ष भएछ।
9-10 वर्षदेखि तपाईँले हतियार चलाउँदै हुनुहुन्छ।
हजुर हजुर
तपाईँ विदेश पनि बसेर आएको मान्छे, कति वर्ष बस्यो?
हजुर, म विदेश चाहिँ 16-17 वर्ष जति बसेँ सर।
चमाचम मासु यहाँ काट्दाखेरि चाहिँ विदेश राम्रो कि स्वदेश राम्रो?
हजुर, एउटा कुरा त कस्तो हो भने विदेश भनेको बाध्यता हो, यहाँ भनेको हाम्रो यो एउटा गरी खाने बाटो, भुल्ने बाटो भनौँ न।
बाध्यता हो।
यो चाहिँ हाम्रो अहिले चाहिँ म बाहिरबाट आएर चाहिँ मलाई असन्तुष्टि चाहिँ छैन, सन्तुष्टि नै छु यहाँ।
निकै वर्ष भयो यसरी व्यवसाय गरेको, नारायण भनेर टाउकोमा हात लाउनु परेको छैन।
त्यो त यस्तो कहिले समयमा समय अनुसार हुन्छ, कहिले त्यस्तो पनि अवस्था आउँछ, तर पनि सधैँभरि त्यो अवस्था हुँदैन।
ए कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। ए ए
व्यवसाय हो, यसले धानिराखेको छ अहिलेसम्म चाहिँ।
दाजु कतिको सजिलो हुन्छ हौ यो?
हजुर हजुर, भन्नुहोस्। सजिलो त कुनै पनि कुरा सजिलो हुँदैन, खानै पनि अप्ठ्यारो हुन्छ होइन, खानालाई पनि हामीलाई असजिलो हुन्छ।
छ हुँदैन हो, असजिलो हुन्छ
तर यो एउटा कुरा के हुन्छ भने व्यवसाय गर्दै गएपछि त्यही व्यवसायमा गरेपछि चाहिँ त्यो हाम्रो त्यही तरिकाले हामी चल्छौँ क्या, अनि हामीलाई सजिलै हुन्छ, हामी आफ्नो लागि चाहिँ सजिलै देखिन्छ।
हो। यहीँबाट गरी खाने हो, यही नगरी हुँदैन भनेपछि यहीँ लागिन्छ।
हजुर, यो चाहिँ अब यस्तो कुरा हो, अब यसैले खाना खिलायो, यसैले बच्चाको स्कुल फी, स्कुल हरेक कुराहरू भनौँ न, हामी चल्ने बाटै अब यही माध्यम बनाएपछि चाहिँ अब गर्नै पर्ने हुन्छ र गरेको
अरू त के कुरा गर्नु, दाजुको ज्यान यसैले लगायो होइन?
होइन। ज्यान पनि अलि चाहिँ लगाएको पनि हो, थोर बहुत चाहिँ उतैबाट बाहिरबाट आउँदाखेरि पनि पहिल्यैदेखि नै हाम्रो ज्यान ठुलै हो,
हो, ज्यान घटेन भनेपछि नेपालमा पनि दाइलाई सन्तुष्टि नै छ।
सन्तुष्टि त छ।
दाजु अब चाहिँ मासुको ब्रिफिङ गरौँ हो।
हजुर हजुर हजुर,
यो कस्तो मासु हो, कसरी कसरी पाइन्छ, कस्तो कस्तो पाइन्छ?
यो मासु चाहिँ हाम्रो लोकल सुँगुर हो, यहीँ हाम्रो अर्ग्यानिक भनौँ, हाम्रोमा लोकल अर्ग्यानिक, हाम्रोमा चाहिँ कालो सुँगुर, हाम्रोमा हाइब्रिड काटिँदैन, हाम्रोमा माउ सुँगुर काटिँदैन, वीर सुँगुर काटिँदैन, एकदम लोकल प्युर खसी पारेको बुच्चा सुँगुर खसी पारेको एकदम राम्रो।
ए तपाईँकोमा कस्तो कस्तो सुँगुर पाउँछ ल? ए हाइब्रिड सुँगुर हुँदैन यहाँ। ए ए हजुर, हस्। ढोकाबाट आयो गनाउने त्यस्तो दिङदिङे केही हुँदैन यहाँ।
गनाउने भयो, गनायो भने वापस त्यसको त्यो जुन कस्टमरले लानु भएको छ जरिमाना तिर्नुपर्ने, त्यो चाहिँ हामी मैले आजसम्म गर्दाखेरि त्यस्तो कम्प्लेन सहित आएको छैन होइन।
के के जरिमाना तिर्ने हो तिरौँला हो।
केही थोरै गुनासो आउनु भनेको त्यो अर्को ठाउँबाट लगेर चाहिँ अर्कैले घरमा पुऱ्याएर चाहिँ उहाँ जुन लाने व्यक्तिहरू नआउने कारणले चाहिँ कसैले त्यस्तो मन दुखाइ भयो होला, तर मेरो दोकानबाट चाहिँ आएको कस्टमरले तपाईँकोमा नराम्रो मासु भयो भनेर चाहिँ जानु पर्दैन,
नराम्रो मासु हुँदा त यो अचानक हिँड्ने गरी यत्रो वर्ष व्यापार त गरिँदैन थियो होइन?
हुँदैन। यो अचानो भन्नुहोस्, अब हाम्रो राँगा सुँगुरै अब बिहान काटेको,
यहाँबाट ब्रिफिङ गर्दै जाउँ, यो कुन लेयर हो, यो कुन लेयर हो दाजु, अनि भित्र जाउँला।
यो चाहिँ हाम्रो अगाडिको पाटा हो, यो अगाडिको भाग हो।
ए हेर्दै
यहाँ हाम्रो गर्दनको यो सेकुवाको पिस निकालिन्छ। अब यो चाहिँ पछाडिको फिला हो, यहाँबाट पनि हाम्रो यो पोल्ने पिस निकालिन्छ सेकुवाको।
ए ए
अनि बेस्ट सबैभन्दा राम्रो बेलीको, हजुर यो बेलीको चाहिँ पोल्ने एकदमै राम्रो पिस चाहिँ बेलीको आउँछ।
बेली
त्यसबाट यो हाम्रो कानहरू, हजुर यो अब खुट्टा त्यो हामी एकदम बनाएर स्पेसल बनाएर दिन्छौँ।
कान छन्, खुट्टा, यो त तपाईँको अब पकाउनु भन्दा पनि यत्तिकै खाउला जस्तो बनाएर राख्नु भएको छ।
होइन, त्यसलाई चाहिँ अब एकदम स्पेसल बनाएर त्यसको रौँहरू जसको फोहोरहरू फालेर चाहिँ मजाले सफा गरेर कस्टमरको चित्त बुझ्ने गरी दिने हो यहाँबाट।
ए दाजु, मैले तपाईँको मासु पसल यहाँ देखाइरहँदा, तपाईँको व्यवसाय देखाइरहँदा तपाईँले कतिको याद गर्नुभएको छ?
हजुर,
बिर्तामोड साह्रै फोहोर छ, तपाईँहरू धेरै सफा गरेर बस्नु हुँदो रहेछ।
होइन यो चाहिँ यस्तो कुरा हो, बिर्तामोड भनेको चाहिँ त्यो चाहिँ सरकारले कृषि थोक बजार बनाएर त्यहाँनिर उहाँहरूले लापरवाही तरिकाले गर्नुभएको।
ए हो,
यो चाहिँ हाम्रो कुनै सरकारको कुनै केही छैन, हाम्रो आफ्नै लगानी हो।
आफै। ए
अनि यो हामीले जुन म यो अहिले यो मेरो पसल यहाँ म बसिरहेको छु, यो मैले भाडाको पसल हो।
हजुर, कति तिर्नुपर्छ दाजु यसलाई?
यहाँ मैले भनेको ल म वर्षको 80,000 समथिङ तिर्छु।
यो यहाँ यसरी बसेको, यही कोठामा बसेको चाहिँ कति वर्ष भयो?
यो कोठामा बसेको चाहिँ म योभन्दा अगाडि चाहिँ हाम्रो यो रोड पहिले सानो थियो, अनि यो रोड चौडा गर्ने भएर मेरो माथिल्लोपट्टि दोकान थियो।
हजुर। ए
त्यो पसल चाहिँ हाम्रो त्यो रोडले भेटेर गएर त्यस पछाडि यहाँ सरेको चाहिँ म 3 वर्ष भयो अहिले।
ए 3 वर्ष भयो।
हजुर,
यहाँबाट घर पुग्न कति समय लाग्छ?
यहाँबाट मेरो पैदल जाँदाखेरि 5 मिनट नजिकै छ पछाडि।
नजिकै छ। सुँगुरको व्याख्या गऱ्यौँ, हाम्रामा लोकल सुँगुर मात्रै पाउँछ भनिरहँदा हामीले मासुसहित देखायौँ।
हजुर, लोकल सुँगुर मात्रै पाउँछ। हजुर,
उतापट्टि झुन्डिया छ क्या दाइ?
हाम्रो यो राँगा पसल हो।
कस्तो खालको राँगा आउँछ दाइ यहाँ?
राँगा हाम्रोमा यो प्रायः जस्तो हामी पहाडको राँगाहरू ल्याउँछौँ।
ए
हजुर, अनि हामी आफै खरिद गर्छौँ।
ए
हामी बाहिर हामी बजारतिरबाट ल्याउँदैनौँ,
अरूले भनेका भरमा लैलैमा लागेर राँगा सुँगुर किनिँदैन, आफै किनिन्छ।
किनिँदैन, आफै किन्ने हो। म आफै किन्ने हो, आफै गरेर ल्याउने हो।
ए
आजै काटेको राँगा हो, बिहान काटेको।
दाजु, आज काटेको राँगा त सकिएछ त,
हजुर, लगभग बिहान काटेको 4टा फिलामा एउटा फिलामा यति रह्यो।
अब यति रह्यो। यहाँ कति मासु छ दाइ? अब
यहाँ लगभग त्यही अब अन्दाजी त्यही 10 किलो, यो चटलमा जति भएको मासु 10 किलो होला।
अचानोमा पनि छ दाइ नि।
हजुर, अचानोमा पनि, अचानोमा यो चाहिँ हाम्रो यो हड्डी भन्छ, यो चाहिँ मसिनो पिस, यसमा यो पिसहरू हड्डी हुँदैन, मासु नै हुन्छ।
के छ दाजु अचानोमा? ए अँ
तर यसमा चाहिँ हामी यो फिलाको मासु लाएर चाहिँ हामी कस्टमरलाई दिने गर्छौँ।
ए केही हदसम्म त्यसलाई र यसलाई मिलाएर।
हजुर, मिलाएर।
अनि
अनि यहाँ कलेजो मुटुहरू राखिएको छ यसरी है।
धेरैले चाहिँ नि दाजु मासुको उपभोक्ताले के भन्दा रहेछन् भने धेरैले चाहिँ ए धेरै दिनको मासु दिन्छ भन्दा रहेछ।
हजुर हजुर, होइन यस्तो नि, हाम्रो यो फ्रिज हो, हेर्नुहोस्, यो हाम्रो फ्रिज एकदम सफा हुन्छ, एकदम क्लियर हुन्छ।
अँ अँ सब एकदम निट रहेछ।
यो राँगाको मात्रै हो, यहाँ राँगा सुँगुरको एउटा पिस पनि हुँदैन।
हो,
यहाँ राँगाको मान्छे, सुँगुर काट्ने मान्छेले यो राँगाको फ्रिज हुँदैन।
ए छुट्टा छुट्टै। आहा, ए अँ
यो चाहिँ हाम्रो यहाँ सुँगुरको छ, रहिगयो भने यहाँ राँगा हुँदैन, यहाँ सुँगुर मात्रै हुन्छ।
अब उता चाहिँ के त्यहाँ राँगा हुँदैन? ए सुँगुर मात्रै हुन्छ।
यो चाहिँ अब किनभने त्यो सुँगुरको मासु रहिगयो भने अथवा रहँदैन हाम्रोमा, रह्यो भने 1-2 केजी बेलुका रह्यो भने हामी यसमा राख्छौँ, यो सानो फ्रिजमा थोरै रहन्छ, त्यसलाई सेफ्टी गर्नको लागि।
हो, रहन्छ कहिलेकाहीँ।
अब यो ठुलो फ्रिज छ एउटा सेतो फ्रिज, यो फ्रिजमा चाहिँ हामी आन्द्रा राख्छौँ, राँगाको आन्द्रा, राँगाको आन्द्रा एकै दिनमा नसकेको कारणले मासु मात्रै राख्छौँ, त्यसमा मिल्दैन।
अँ यहाँ छ। ए त्यो दाजु यो राँगाको मासु राख्ने हो, अब यसमा आन्द्रा राख्न मिल्दैन, के हुन्छ दाजु त्यसो हुँदा?
त्यो आन्द्रा भुँडीको चाहिँ सेन्ट अर्कै हुन्छ, मासुको सेन्ट अर्कै हुन्छ।
ए
त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो भनेको त्यो आन्द्राको सेन्टले मासुको सेन्ट बिगारिदिन्छ।
अर्कै सेन्ट आउँछ मासुमा,
अनि मासुमा अर्को सेन्ट आएपछि त्यो मासुको टेस्ट राम्रो हुँदैन।
राम्रो हुँदैन।
त्यसले गर्दा हामी आन्द्रा एक ठाउँमा, मासु एक ठाउँमा, राँगाको मासु एक ठाउँमा।
हो
अब यो हाम्रो अलिकति यो पसलको चाहिँ त्यो क्षेत्रफल अलिकति सानो, मतलब सानो हुनाले गर्दाखेरि अहिले चाहिँ मैले टेबल बाहिर राखेर सुँगुरको मासु काटिरहेको छु।
हो एकदमै
अब मैले अब अलिकति हाम्रो यो मेरो दोकान दर्ता छ,
बक्कैदा दर्ता गर्नु भएको छ नि दाइ।
बकाइदा दर्ता गरेर अब यो हामी सरकारलाई हामी बुझाउँछौँ कर भर्खर।
वर्षमा कति लान्छ दाजु यसले?
वर्षमा मैले अस्ति चाहिँ 2 वर्ष बनाएर 2 वर्ष नतिर्दाखेरि अगाडिको सालमा चाहिँ मैले यो दोकान दर्ता गरेको धेरै लामो समय 3 वर्ष भयो।
हजुर
2 वर्षको चाहिँ मलाई त्यो पहिला चाहिँ 3500 मात्रै लाग्दो रहेछ, तर मैले 1 वर्ष नबुझाउनको गर्दाखेरि चाहिँ मैले लगभग 9,000 9,500 रुपियाँ चाहिँ बुझाएर आउनु परेको, फाइन परियो।
हजुर, फाइन परियो
अब त्यो नजान्नाले गर्दा, किनभने अब त्यही 3500 नै होला, 35 दुना त 70 हुन्छ, 7000 मात्रै तिर्नुपर्छ होला भन्ने सोचले चाहिँ त्यो गए, तर त्यो भएन, हामीलाई अलिक थोरै फाइन लाग्दो रहेछ।
नजान्नाले गर्दा भन्ने लागेको थियो, त्यसले ब्याज कमाएछ उता।
2% कि कतिले ब्याज के त्यो उता फाइन भन्दै हुनुहुन्थ्यो तल अफिसमा, त्यो तिरियो। बकाइदा दर्तासँग गरिएको छ। अब यो हाम्रो पसललाई सरकारले अब कस्टमरले है, पहिलो कुरा त सरकारले हामीलाई कुनै व्यवस्थापन गरेर व्यवस्थित गरिदिनु भयो भने हामी खुसी छौँ।
हो हो
पहिलो कुरा त म वैदेशिक रोजगारबाट आएको 10 वर्ष भयो यहाँ आएको, 10 वर्षदेखि अब यही व्यापार बिजनेस गरिरहेको छु है।
हो, एकदमै एकदमै।
अब मेरो चाहिँ के छ भने सरकारले हामीलाई केही हेर्दैदेखि र हामीले हाम्रो कमी कमजोरीहरू चाहिँ सरकारबाट चाहिँ केही हामीलाई सल्लाह सुझाव दिएदेखि हामी अझै राम्रो गर्न सक्छौँ कि, अझै राम्रो प्रोडक्ट पुर्याउन सक्छौँ कि भन्ने छ। अब हाम्रो डेलिभरी पनि हुन्छ,
हामीलाई व्यवस्थित गरिदियोस्, राज्यले लिनुपर्ने कर लियोस्, हामीले के के दिनुपर्ने दिउँला, हामीलाई पनि राम्रो गरोस्, सरकारलाई पनि राम्रो गरौँला।
खुसीले दिन्छौँ। हामीले कस्तो तरिकाले चल्दा हुन्छ, सरकारले हामीलाई अलिकति हामीलाई पनि उ गर्नु पर्यो, सरकारले हामीलाई हेरिदिनु पर्यो।
हो हो हो
हामी पनि सरकारलाई दिने रकम हामीले के गर्नुपर्छ, कति बुझाउनुपर्छ, वर्षमा बुझाउनुपर्छ कि महिनामा बुझाउनुपर्छ कि, त्यो कुराहरू हामी एकदम बुझाउन तयार छौँ।
दाजु, अब चाहिँ तपाईँको पसलबाट कस्तो कस्तो सामान कसरी कसरी लान मिल्छ, होलसेल रिटेल सबै भनिदिउ।
हजुर, यस्तो कुरा छ हाम्रोमा। अहिले एउटा कुरा के छ भने धेरैवटा पसल छ यहाँ।
हो,
पहिले हाम्रो यहाँ दुईवटा पसल थियो, अहिले हाम्रो यहाँ लगभग हाम्रो 9-10वटा पसल भयो।
ए
धेरै पसल यही एरियामा।
यही एरियामा?
र यो पसल धेरै भएको कारणले गर्दाखेरि के भइरहेछ भने यहाँनिर आफूले जसरी बेच्न सकिन्छ, कस्टमरलाई जसरी एट्याक गर्न सकिन्छ, त्यही तरिकाले साथीहरू चलिराख्नु भएको छ।
हजुर। ए
एउटै व्यवस्था एउटै तरिकाले चल्न सकेदेखि, एउटै रेटले चलाउन सकेदेखि
दाजु, युनिटी हुन्छ, एउटा ठाउँको बजारमा सबैजना मिलेर एकै किसिमको दाम राखिन्छ, त्यही अनुसारको सल्लाह हुन्छ भन्दा रहेछन् काहीँ काहीँ चाहिँ। यहाँ त्यो भएको छैन अहिलेसम्म।
हजुर यो छैन। यो मैले जसरी बेचु बेचु तेरो मतलब छैन, त हामीसँग सोध्दै नसोध नखोज भन्ने खालको कुराहरू भइरहेछ।
ए
अब सबैजनाले चाहिँ सरकारबाट हुन्छ कि वार्डबाट चाहिँ हामीलाई यो कुरा हुन्छ कि सबै एउटा रेट बनाइदिएदेखि हामी त्यो रेटमा बेच्दाखेरि चाहिँ के हुन्छ भने कृषक नमर्ने भयो।
ए
हेर्नुहोस्, अब अहिले हामी यहाँ मासु 450ले बेचिरहेछौँ है।
हो हो,
अब यो रेट चाहिँ हामीले लगभग 500 रुपियाँको रेट कायम गऱ्यौँ भने हामी कस्टमरसँग हामीले 400 रुपियाँ 450 रुपियाँ केजीले किन्न सक्छौँ। हेर्नुहोस् है, अब अहिले 400 भएपछि हामीले अब हाम्रो स्टाफलाई दिने, हाम्रो मसलन्दा खर्च जोड्दा यताउता गर्दाखेरि प्रत्येक केजीमा 100 रुपियाँ राख्नै पर्ने हुन्छ।
एकदमै एकदमै पर्छ पर्छ एकदमै।
हेर्नु है, अब त्यो दूरीको अवस्था हुन्छ, किनभने टाढाबाट ल्याउनु पर्यो भने त्यही अवस्थाले किन्नु पर्यो, ध्वानी लाग्छ।
हो, ढुवानी पनि लाग्यो।
नजिकबाट ल्याइयो भने त्यही अनुसारको ध्वानी लाग्छ।
हो,
अब त्यो ध्वानी कम लाग्ने हुँदा कस्टमरलाई अलिकति फाइदा हुन्छ।
हुन्छ
अब 500को रेट बस्यो भने चाहिँ 40 किलोको सुँगुरलाई हामी 16,000सम्म दिन सक्छौँ अहिलेको हकमा है।
अहिलेको हकमा।
अब यो रेट बसेर 500को रेट बस्यो भने, अब त्यो रेट बसेन भने चाहिँ के हुन्छ भने कष्ट त्यो कृषक चाहिँ मरिरहेछ।
हो
अब एउटा दानालाई किन्दाखेरि, एउटा बरानलाई किन्दाखेरि केजीको 55 रुपियाँ केजी छ।
छ,
55 रुपियाँको केजीले 1 केजी किन्दा एक छाक हुन्छ भने त्यो एउटा सुँगुर पाल्नलाई कम्तीको पनि 9-10 महिना लाग्छ।
त्यही त लाग्छ
10 महिनामा कति त्यो डिभाइड गर्दा खान्छ, त्यो चाहिँ त्यो कृषकले त्यो भाउ पाएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई राज्यले या अथवा हाम्रो गाउँपालिकाले, वार्डले चाहिँ हामीलाई त्यो चाहिँ एउटा निश्चित रेट बनाइदिएदेखि हामीलाई सजिलो हुन्थ्यो। कस्टमर के अरे कृषककोबाट ल्याउनलाई पनि सजिलो भयो।
एकदमै।
टाढाको दूरी हेर्दाखेरि हामी त्यही किसिमको रेट लगाइदिन्छौँ, नजिकको दूरीमा हामी त्यही किसिमको रेट लगाइदिन्छौँ होइन।
हो,
अनि अब कोही साथीहरू त्यस्तो हुनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर छ है।
एकदमै एकदमै। हो, भनिदिउँ दाजु त्यो पनि
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 980668 551 मेरो नम्बर हो।
एकदमै।
त्यो नम्बरमा चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नुभयो भने सुँगुर राँगा छ भने म हजुरहरूकोमा आउन सक्छु।
विशेष गरी लोकल।
लोकल चाहियो मलाई चाहिँ।
हो,
हामी यो सेतो सुँगुरहरू भयो, यो कुनै अरू फर्मको सुँगुर यस्तो यस्तो भन्दा पनि हामीलाई लोकल सुँगुर चाहियो। हामी लोकल सुँगुर मात्रै बेच्छौँ। यहाँको कस्टमरले लोकल सुँगुर मात्रै मन पराउनुहुन्छ।
लोकल तपाईँकोमा छ भनी फोन गर्नु, सल्दो मिल्दो दाम हालेर ल्याइदिउँला।
तपाईँहरूको चित्त नदुखाइकन ल्याउन सक्छौँ। र हाम्रोमा बुद्ध शान्तिभरि हाम्रोमा डेलिभरीको ऊ पनि छ।
कति किलोमिटरसम्म डेलिभरी अनि कति किलो लाँदा
हामी यहाँबाट हामी जस्तै यहाँबाट अलिकति टाढा भनेको बर्ने, अलिकति धेरै 10 किलो जति बेसी भयो भने हामी शान्तिनगर, यो बजार एरिया होइन, अनि त्यहाँदेखि तल भयो अब 3 नम्बर लास्ट तल हाम्रो धाइजनसम्म यो भयो, यता 8 नम्बर वन अफिससम्म भयो, यता भने माटेसम्म होइन,
बर्ने? ए बजार एरिया।
हो।
यो एरियामा चाहिँ हामी डेलिभरी गर्न सक्छौँ।
कसैले चाहिँ मासु पनि लियर लियर छानेर खान्छु भन्दा रहेछन्, दाम के फरक पर्छ कि एउटै हुन्छ?
हजुर, यस्तो छ, अहिले चाहिँ हामीले लेयरको पनि छुट्टाएको छैन, सर्टगटको पनि छुट्टाएको छैन।
ए
किनभने हाम्रो बजार मार्केट चाहिँ एकदमै यो राम्रो नभएको कारणले गर्दाखेरि बजारको चाहिँ सबै धेरै व्यापारी भयो, धेरै व्यापारीको सल्लाह नमिल्न गएको कारणले यो के अरे
गर्दा अहिले त्यो गर्न सकिया छैन।
सकिया छैन। र हामीलाई गाउँपालिकाले रेट तोकिदिने हो भने चाहिँ लेयरको भिन्दै, लेगको भिन्दै, अब अरू यो भनौँ अलिकति अब यो खुट्टाको दाम भिन्दै, कानको दाम भिन्दै यो गर्न सकियो भने चाहिँ रेट बसाउन सकियो भने चाहिँ हामीलाई पनि राहत हुन्थ्यो कि भने।
हो हो हो
तर अहिले चाहिँ हामी अलिकति रेटमा यो तलमाथि परेको कारणले गर्दा साथीहरूले त्यो सबैजनाले त्यस्तो गर्नु परेको खण्डमा चाहिँ हामी तल परिरहेको छौँ।
हो। अहिले चाहिँ अघि तपाईँले भने जस्तो एउटै रोडमा सालाखाला दिइराखेको अवस्था छ।
हजुर हजुर, सबै मासु हाम्रो चाहिँ सालाखाला रेटमा जान्छ।
राँगाको कसरी, सुँगुरको कसरी?
हाम्रो राँगा चाहिँ 600 रुपियाँ हड्डी मासु बेच्छौँ, फल मासु 700 रुपियाँले बेच्छौँ।
ए ए
सुँगुरको मासु चाहिँ एक रेटमा हाम्रो यो पहिला भनौँ अब 500 रुपियाँ रेट भनेर तोकेको थियो, पहिला 600 थियो, त्यहाँदेखि 550मा आयो, अहिले चाहिँ 450मा झर्ने अवस्था भयो।
हो
450मा पनि हामीले मासु दिनुपर्ने हुन्छ, अनि त्यसले गर्दा कम भयो।
ए
अब अहिले हामी सुँगुरको खुट्टा काटेर दिँदाखेरि हामीले 1 किलो खुट्टालाई 400मा दिन्छौँ।
ए
हजुर, अनि हामीले राँगा खुट्टा काटेर दिनु पऱ्यो भने 400मै दिन्छौँ एउटा खुट्टाको।
ए ए वेट बेगरको वेट हुन्छ।
त्यो चाहिँ वेट बेगरको, यो चाहिँ सुँगुरको चाहिँ वेट गरेर 1 किलोको 400मा दिन्छौँ।
यो कानको के पर्यो दाइ?
यो कानको मासुकै रेट पर्छ सर।
कानको मासुको रेट पर्यो, अरू समग्र मासुको रेट पर्यो।
हजुर, मासुकै रेट। खुट्टाको चाहिँ कम छ, यसको 400 छ,
अघि खुट्टाको कम छ, राँगाको चाहिँ एउटा खुट्टा बराबर।
एउटा खुट्टा बराबर 400।
आन्द्रा भुँडी कसरी पर्छ राँगाको?
आन्द्रा बुढी राँगाको 400 रुपियाँ।
यसको हुन्छ कि हुँदैन?
यसको पनि हुन्छ, यसको 350।
कति पर्छ? 350।
हजुर
अहिलेसम्म चाहिँ अब यो हामीले एउटा एक खालको कुरा गऱ्यौँ, किनभने नेपालमा पनि त्यो एकैचोटि पाँच तले बिल्डिङ बनाउने पैसा नभए पनि घर परिवारसँग बसेर भात खान पुग्छ है भन्ने हिसाबले पनि तपाईँसँग जोडिएको।
हजुर, म चाहिँ के भन्छु भने आफ्नो ठाउँको भौगोलिक जस्तै वातावरण कस्तो छ, त्यो ठाउँमा के सामान चल्छ त्यो अनुसारको बाहिरबाट आउनुभएको साथीभाइ कुनै रोजगारीमा हुनुहुन्न भने, कुनै केही कुरामा हुनुहुन्न भने त्यो ठाउँमा कति केसम्म चल्न सक्छ।
हो
एउटा परिवार, एउटा फ्यामिली पाल्नको लागि म 17 वर्ष विदेश बसेँ, आएर यो व्यवसाय सुरुमै आएर मैले गरेँ।
हो
मेरो एकजना साथीसँग जोडिएर गरेको थिएँ, अनि त्यहाँदेखि फेरि मैले अर्को साथीसँग जोडिएँ, अनि हामी तिनजना भएर गऱ्यौँ।
गरे एकदमै। ए
त्यस पछाडि आफू आफू गर्ने क्षमता भयो, त्यस पछाडि हामी आफू आफ्नो गर्ने भएर चाहिँ त्यस पछाडि हामी निर्णय लिएर हामी कुनै झगडा मामलो गरेर छुटेका होइनौँ, हामी आफू आफू गरौँ न त कस्तो हुँदो रहेछ भनेर चाहिँ हामीले आफू आफू गर्न थाल्यौँ।
हो एकदमै।
अहिले म 10 वर्षको
अहिले तपाईँहरू त्यो सुरुमा भएका सबैजनाको आफ्नो छ।
आफआफ्नो छ,
यो चाहिँ मजा भयो दाइ।
सबै साथीहरूको आफआफ्नो छ, उहाँहरू पनि खुसी हुनुहुन्छ, म पनि खुसी छु होइन।
हो
साथीहरू, एकजना साथीले मलाई सिकाउनु भयो, उहाँले चाहिँ मलाई, उहाँको सानो पसल थियो, हामी त्यतिखेर डेलिभरी लिएर मासु बेच्थ्यौँ, अर्काको पसलबाट ल्याएर बेच्थ्यौँ।
ए ए
अहिले चाहिँ हामी आफ्नै पसल बनाएर पसलमा आफै काट्छौँ हामी चाहिँ। अहिले चाहिँ
सङ्घर्षका कुरा गरौँ दाजु, अगाडिको नेपालमा फट्ट विदेशबाट फर्केर आउने बित्तिकैको सङ्घर्ष कस्तो थियो यहाँ?
नेपाल विदेशबाट फट्ट यहाँ आउने बित्तिकै सङ्घर्ष भन्नुहुन्छ भने मेरो एकदम काली लाग्दो थियो, निकै काली लाग्दो थियो।
निकै गाली लाग्दो नि, किन त्यस्तो भयो दाजु?
मैले के भयो त्यसमा भन्नुहुन्छ भने वैदेशिक रोजगारमा मैले काम नगरेको 10 वर्ष भएछ।
ए अँ
मैले चाहिँ त्यहाँनिर म एउटा भनौँ एउटा लिडरको रूपले काम गर्थेँ, वर्कर काम लगाउने काम गर्थेँ।
ए
त्यो काम छोडेर आएर चाहिँ मैले यहाँनिर काम गर्नु पर्दाखेरि आफू खटेर बिहानदेखि बेलुकासम्म आफू खटेर गर्दाखेरि चाहिँ निकै गाह्रो समस्या आयो। मलाई चाहिँ भनौँ जन्मिनु जत्तिकै समस्या आएको थियो
उहाँ चाहिँ गर है केटा हो भन्दा हुन्थ्यो, यहाँ चाहिँ आफै गर्नु पर्यो।
हुन्थ्यो। यहाँ चाहिँ अब आफै हामी काँकरीबिटाबाट, चारालीबाट, बिर्तामोडबाट चाहिँ हामी 10 केजी 15 केजी ल्याएर बेच्थ्यौँ।
बेथ्यौँ।
अहिले चाहिँ अनि त्यो अवस्थाबाट चाहिँ सङ्घर्ष गर्दै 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 यहाँ पनि पसल छ है, यहाँ पनि मासु पसल छ भन्ने सर यहाँ के अरे यहाँको जनताहरूलाई थाहा भइसकेपछि चाहिँ हामी लगभग मैले अहिले चाहिँ 5-6 वर्षदेखि चाहिँ हामी यहीँ काटेर यहीँ बेचिरहेको छौँ। हामी आफै काट्छौँ, आफै किन्छौँ।
पछिल्लो समय नि दाजु, अगाडिका सङ्घर्षको एउटा पाटो रह्यो, पछिल्लो समय आज भोलि आउँदा चाहिँ दिनको कति जति मासु बिक्दैछ?
हजुर, अहिलेको समयमा चाहिँ हाम्रो पुल्चोकमा त्यही हो 40 किलोको हाराहारमा सुँगुर जान्छ।
राँगा
राँगा समयअनुसार अब कहिले 80-90 पनि जान्छ, कहिले 10-15 पनि जान्छ।
जान्छ एभरेजमा राख्दाखेरि?
एभरेजमा राख्दाखेरि त्यही हो, अब 30-35 किलो राँगाको मासु पनि राम्रोसँग।
ए 30-35 किलो राँगा, 35-40 किलो सुँगुर।
हजुर हजुर हजुर, अहिले चाहिँ म दुईटा पसलसँग समन्वय गरेर काटिरहेको छौँ हामी राँगा चाहिँ।
गरेर यो तपाईँले चाहिँ अहिले दिँदाखेरि मासु दिँदाखेरि पसल पसललाई पनि दिनुहुन्छ कि?
दिन्छु, पसल पसललाई पनि दिन्छु, तर हाम्रो चाहिँ कस्तो हुन्छ भने पसललाई पनि दिन्छु।
ए
अहिले चाहिँ हामी दुईटा पसलले काटिरहेको छौँ। एउटा राँगा ल्यायौँ भने कम्तीको पनि 80,000को राँगा ल्यायौँ भने त्यसलाई आधी बनाउँछौँ, पाँचथर फेस हाउस र ताप्लेजुङ फेस हाउसमा चाहिँ आधी आधी बनाएर बेचिन्छ दुईजनाले।
आदि आदि गरिन्छ। ए नेपालमा कतिको सम्भावना छ दाइ यही पिरियडमा? सरकारले अहिले त्यति हेरेको छैन, आफै गर्नुपर्ने अवस्थामा
हरेक कुराहरू यो लगानी, हरेक कुराहरू हामीलाई 5 रुपियाँ पैसा पनि सरकारले कहीँबाट हामीसँग के अरे सरकारले सहयोग गरेको छैन, यो आफ्नै लगानीमा हो।
छैन। हो
वर्षाला छ, बुद्ध शान्तिमा वर्षाला बनाइदिएको छ, तर वर्षाला तल एउटा कुनामा लगेर बनाइदिएको छ, एउटा खोलाको किनारमा तल के अरे एउटा त्यो नचल्ने ठाउँमा, त्यहाँ मान्छे नै नजाने ठाउँमा वर्षाला बनाइदिएछ।
ए ए
त्यो वर्षालामा बस्दाखेरि मासु दिनमा 5 किलो पनि जाँदैन।
जाँदैन।
अब यहाँ अहिले हामी स्टाफसहित गरेर 5 जना छौँ यो दोकानमा।
हो
अहिले हामीले 5 जनाले यहाँको सामान्य नर्मली भनौँ न जीविका चलाइरहेका छौँ।
हो
त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई वर्षाला चाहिँ हामीलाई चाहिँ कुनै एउटा उसमा हाम्रो चल्ने ठाउँमा भनौँ न अलिकति अब यो चाहिँ भइदिएदेखि राम्रो हुन्थ्यो।
भइदिएदेखि हो
अनि हामीले भाडामा लाखौँ रुपियाँ बुझाएर गर्न नपाएदेखि त्यो पनि राम्रो हुन्थ्यो।
हुन्थ्यो,
सरकारले चाहे जस्तो हामी यो दिन पनि तयार छौँ हामी।
एकदमै
सरकारले कसरी चल्नुपर्छ, यसरी गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो भने हामी त्यही तरिकाले चल्न पनि तयार छौँ। र समस्या यहाँ छ कि अब कोही दर्तै नभएको दोकानहरूले हामीलाई यहाँनिर ऊ भरि गरिरहेछ।
गरिरहेका छन्।
अब हामीले 5-6 वर्ष अगाडिदेखि 10 वर्षदेखि दर्ता गरेर चलाएको दोकानहरूलाई चाहिँ हामीलाई चाहिँ मारमा परेका छौँ।
राज्यले नियमसम्मत काम गर्ने मान्छेलाई चाहिँ त्यति सुविधा नदिने, अनि नियम विपरीत काम गरेर भित्रभित्रै काम गर्नेले जसो गरे पनि भइरहेको छ।
हजुर, त्यही छ। त्यो चाहिँ अनुगमन होस्, त्यो चाहिँ सबैलाई नै दर्ता होस्, सबैले गर्न चाहने साथीहरूलाई चाहिँ हौसला होस्।
हो हो
त्यो अब उसले चाहिँ दर्तै गराएको छैन, उसले त्यो कामै गराएको छैन भन्न खोजेको होइन, तर उहाँहरूले पनि दर्ता गर्नु अनि हामी पनि दर्ता गरेका छौँ र एउटा रेट बनाएर हामी सबैजनाले यहाँ बेच्न पाएर सबैजना चाहिँ मिलेर जान पाए राम्रो हुन्थ्यो भन्ने कुरा हो।
हो
मेरो मात्रै 100 केजी जाओस् भन्ने होइन मेरो।
सबैको जाओस्, सबैलाई राम्रो होस्, तर सबै नियमसम्मत।
एउटा रेट भयो भने के हुन्छ भने आज मेरोमा एउटा कस्टमरले किन्यो भने भोलि अर्कोकोमा किन्छ, पर्सि अर्कोकोमा किन्ने हुन्छ नि त मान्छेको नियत।
हो हो हो
म सधैँभरि एउटै पसलमा जाँदिनँ नि त, केही किन्न अर्को पसलमा पनि जान सक्छु नि त।
एकदमै एकदमै
त्यो चाहिँ किनभने सबैको दोकानमा एउटै खालको रेट भयो भने चाहिँ के हुन्छ भने जहाँ गए पनि त त्यही रेट त हो नि, होइन?
हो
लु यहाँ चाहिँ जो उसको मनले जस्तै कस्टमरको मनले जहाँ जान सक्नुहुन्छ त्यहाँ गइदिएदेखि त्यहाँ गएर मासु किनिदिनुहुन्छ, एउटा रेट भयो भने।
हो
अब मेरो डेली कस्टमर यहाँ आइराख्नु भएको छ, कसैले लु मैले 450ले बेचेको 500ले बेचेको छु भने म 450ले दिन्छु भन्नुहुन्छ, त्यसरी भनेर बेच्यो भने त म लसमा गएँ नि त, भोलिदेखि त मेरोमा त कस्टमर छिरेन नि त।
हो लसमा गए। इमान्दारिता हुनु पर्यो, सबैसँग इमान्दारिता भइयो भने सबैले गरी खाइयो।
सबैसँग हजुर गरी खाइयो,
इमान्दारिता एउटाले मात्रै चुकायो भने सबै बिग्रियो।
सबै बिग्रियो। अहिले त्यही भइरहेछ। म मेरो एउटा घडेरी नै गएँ, मेरो एउटा खेतै गएँ भने जस्तो साथीहरूले मेरो बाबुले कमाएको छ त्यो गएँ मलाई मतलब छैन भन्ने खालको साथीहरू हुनुहुन्छ।
हो
तर हामी चाहिँ के छौँ भने वैदेशिक रोजगारमा गएर दुई चार पैसा कमायौँ या नकमाए पनि आएर हामी चाहिँ ताप्लेजुङबाट यहाँनिर एउटा सानो भिट्टा जोडेर त्यहाँनिर यसो बस्ने बासको व्यवस्था गरेर चाहिँ हामी छोराछोरीको भविष्य उज्जवल हुन्छ होला, राम्रो शिक्षा दिन सकिन्छ।
हो
गाउँमा हस्पिटल पनि छैन, राम्रो शिक्षा पनि छैन, त्यो कारणले गर्दा यहाँ आएको।
हो हो
अब त्यो बच्चाहरूलाई शिक्षा दिएर चाहिँ हामी कसरी चाहिँ मेरो बच्चाहरूलाई चाहिँ भविष्य राम्रो हुन्छ भनेर गर्न खोज्दाखेरि चाहिँ हामी यो पेसामा बिहानदेखि बेलुकासम्म तल्लीन छौँ र यसैमा पनि हामी मारमा परिरहेछौँ।
एकदमै। भोलिका दिनमा सरकारले तपाईँहरूका जस्ता कुरा सुनोस्, अहिले डिजिटल प्लेटफर्मको जमाना छ, काहीँ न काहीँ एक शब्द सरकारका कानमा पुगिदियो भने पनि राम्रा मान्छे त्यहाँ कर्मचारी छन् भने काहीँ न काहीँ लागु होला।
हजुर
र अहिले त नयाँ सरकार आएको छ, केही न केही राम्रो ढङ्गको काम गरौँला भन्ने पनि सोचिरहेका छन्, आशा छ गर्लान्, सबै कुरो आजै भोलि नै गर्लान् भन्ने नसोचौँ।
हजुर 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 हजुर।
ती देश विदेशमा बस्ने अनि तपाईँको यो सङ्घर्ष, यी सबै कुरालाई समेटेर अन्तिममा तपाईँलाई भन्न मन लागेर मैले सोध्न छुटाएका केही छन् भने भनिदिनु पर्यो।
होइन, त्यस्तो त केही पनि छैन, सबै भएको यही नै हो।
हो
अब सबैले सङ्घर्ष गरिन्छ, आफ्नो ठाउँमा सङ्घर्ष छ।
हो
तर देश विदेशमा रहनुभएको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्छु भने नेपालमा जस्तै सानो ठुलो जस्तै सुकै जब भयो भने त्यसलाई बिर्सेर विदेश जाने काम नगर्नु होला, धैर्यता गरौँ।
नगरौँ, धैर्यता गरौँ,
किनभने एउटा कुरा बुढापाकाले भन्नुभएको छ नि, भगवान्ले खोलेको ओख्लियो जसरी पनि भरिन्छ, एउटा उखान छ।
भरिन्छ। हो
एउटा हामीलाई जन्म दिएपछि कर्म दिएको हुन्छ अरे, हाम्रो भविष्य चल्छ, जसरी पनि हामीले भोको पेट बस्नु पर्दैन।
तर सङ्घर्ष गरौँ हाम्रै देशमा, हाम्रै देशमा सबै दाजुभाइ दिदीबहिनी मिलेर बसौँ, यहीँ गरी खाउँ।
हो,
र अहिलेको सरकारलाई, नयाँ सरकारलाई म के भन्छु भने हरेक कुराहरू यो राज्यको सम्पत्ति दोहन गर्ने, दुई नम्बरी गर्ने यस्ता हरेक कुराहरूलाई चाहिँ सरकारले एकदम नियन्त्रणमा लिएर हामी जस्तो व्यवसाय गर्ने, हामी जस्तो आफ्नो पकेटी खर्च आफ्नो भनौँ हामी आफू खर्च निकालेर यत्रो व्यवसाय चलाउने मान्छेहरूलाई चाहिँ राज्यले हेरिदिनु पर्यो।
एकदमै।
हामीलाई केही न केही नयाँ सुझाव सल्लाह अथवा हामीलाई बर्सल्ला राम्रो खालको बनाइदिनु भयो भने पनि हामी धेरै खुसी छौँ।
हो,
किनभने हाम्रो के छ भने भाडा तिर्दाखेरि हामी अलिकति हामीले 1 लाख कमायौँ भने हामीले 60% त पैसा हामीले भाडा तिर्नुपर्छ, पानी तिर्नुपर्छ, बत्ती तिर्नुपर्छ, हरेक तिर्नुपर्छ।
एकदमै।
अब हामीले ठाउँकै दाम मात्रै के अरे उयो गरेर चाहिँ सरकारलाई हामी भ्याट कर तिरेर चाहिँ त्यस्तो ठाउँमा बसेर वर्ष लामा चाहिँ काम गर्न पाए खुसी हुन्छु म चाहिँ भन्छु। मेरो चाहिँ त्यो छ।
राज्यले तपाईँहरू जस्ता मान्छे अनि ठ्याक्कै यही सुँगुर पाल्ने, त्यही राँगा भैँसी पाल्ने किसानका लागि राम्रोसँग सोचिदियोस्, नीति पनि राम्रै बनाइदियोस्।
हजुर,
अनि नेपालमा खान पाइँदैन र विदेशमा गएपछि एकैचोटि डबल खान पाइन्छ भन्ने सोच पनि हटाऊ।
यो चाहिँ एकदम त्यो चाहिँ राम्रो सोच, त्यो चाहिँ राम्रो सोचेन। हामी नेपालीको त चाहिँ गलत सोच हो।
एकदमै।
हामीले विदेशमा गएर 50,000 महिनाको कमाउनु र यहाँ नेपालमा बसेर 10,000 कमाउनु, त्यो 10,000 राम्रो हुन्छ।
परिवारसँग बसेर 10,000 होइन,
किन हजुर तपाईँले हजुरले सोध्दै हुनु भन्दा पनि म किन भन्छु भने अहिलेको यो हाम्रो जुन नेपालमा एउटा प्रवृत्ति आएको छ, श्रीमान हजारौँ यहाँ लाखौँ रुपियाँ काटेर ऋणमा काटेर विदेश जाने, श्रीमती छोराछोरीलाई चाहिँ सुख होस् भनेर राम्रो ठाउँमा राखेर जाने, सहरमा राख्ने, अनि हरेकका श्रीमतीहरू त्यो उहाँबाट पैसा पठाएर यहाँ काम छैन, त्यो काम नभएपछि व्यवसाय नभएपछि उहाँहरूलाई के गरौँ के गरौँ भएको कारणले गर्दाखेरि सबैको पैसा त्यो विदेशमा कमाए जति पैसा सबै उडाएको देखिन्छ, उडिराखेको छ।
हो, सहरमा राख्ने, हो,
र एक्ला एक्लै पर्नुभन्दा बरु यहीँ 10,000 कमाउने, श्रीमतीसँग छोराछोरीसँग बस्ने, आखिरी खाने भातै हो, जाने घाटै हो, हामीले भने जस्तो हामीले खाने भातै हो, जाने घाटै हो।
जाने घाटै, बडा गजब।
त्यो कुरालाई चाहिँ मनन गरेर चाहिँ हामी यहीँ बसेर घर परिवार फ्यामिलीसँग रमाउन पाए चाहिँ म खुसी, सबै साथीभाइहरूलाई चाहिँ त्यो चाहिँ म आह्वान गर्न चाहन्छु।
दाजुले नम्बर पनि छोडिदिनु भएको छ, ताप्लेजुङ फ्रेस हाउस भनेर अगाडि देखाएका पनि छौँ हामीले, लोकेसन पनि भनेका छौँ, कस्तो मासु पाउँछ पनि भनेका छौँ, सबै कुरो जोडिएका छौँ।
हजुर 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 हजुर
आज चाहिँ दाजुसँग बिदा माग्नुपर्ने बेला भएको छ।
हस्
फेरि कुनै दिन कुनै समय फेरि कालखण्डमा दाजुसँग जोड्यौँला। आजलाई धेरै धेरै धन्यवाद।
हजुर। म पनि अब हजुरहरूको यो मिडियाबाट हजुरहरूको राम्रो होस्, सब्सक्राइबर्स होस्, अब तपाईँहरूको राम्रो होस्, मेरो पनि राम्रो होस्, मेरो कन्टेन्ट हजुरहरूको उसमा आओस् राम्रोसँगले, होइन?
हो,
यो मासु पसल चाहिँ एकदमै तपाईँहरूको लागि, कस्टमरको लागि फाइदाजनक छ। यहाँ जहिल्यै खुल्ला छ।
जहिल्यै खुल्ला छ।
यहाँ 10 बजीदेखि राति 10 बजीदेखि बिहान हाम्रो 6 बजी चाहिँ हाम्रो रेडी हुन्छ। 10 बजी रातिसम्म चाहिँ हामी मासु दिन सक्छौँ यहाँ।
हो, विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले पनि माटो सुहाउँदो काम गर्नुहोस्, पाँच तले घर एकैचोटि नभने पनि परिवारसँग खुसी बस्न सकिन्छ।
चार तले घर बनाउनु भन्दा पनि झुप्राकै घरमा बस्नुहोस्, तर सन्तुष्टसँगले बस्नुहोस्, असन्तुष्टि नहुनुहोस्।
हुन्छ, फेरि पनि दाइलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार हजुर।
हस्।